हेलो एभ्रिवान, आज चाहिँ हामी झापा बिर्तामोडमा रहेको ड्रिमल्यान्ड पार्कमा आएको छौँ। यहाँ चाहिँ एकदमै हरियाली शान्त वातावरण रहेछ, आनन्द हुने। हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। तर बेला बेला यहाँको अङ्कलले चाहिँ गीत बजाएर भिडियो बनाउन नपाउने रहेछ।
यसको रहस्य चाहिँ होइन, यहाँ यसको टिकट काटेर छिरिसकेपछि सिटीमा एक राउन्ड हान्नु पाइने रहेछ मजाले होइन। अनि यहाँ जति पनि बगैँचामा फलेको फलफुलहरू खानु पाइन्छ होला सायद। अहिले हामी खानु अम्बक अमला चाहिँ एकदमै धेरै देखिरहेको थियो कि अब खाने जाँदैछौँ हामी।
खान पाइन्छ, हामी पनि खान अमलाहरू चाहिँ ठुल्ठुलो राम्रो छ, हेर्दा चाहिँ राम्रो छ। अब खाएको चाहिँ छुइनँ, अब खाएर हेर्छु।
हामी चाहिँ सिटीको सवारी है गाइस। तपाईँहरू पनि यो बिर्तामोडमा कुन ठाउँ हो बिर्तामोडको यो ठाउँमा रहेछ, एकदम राम्रो ड्रिमल्यान्ड पार्क। म पनि पहिलोचोटि आएको, एकदम राम्रो रहेछ। अम्बक चाहिँ बोटमा छ रहेछ गाइस। लिचीहरू चाहिँ सिजनमा आउनु पर्ने रहेछ होइन, सबै खाइसकिहाल्दो रहेछ। एकदम धेरै छ बगैँचा चाहिँ। अम्बक
अम्बक चाहिँ खोजेर दुईवटा पाइयो, सबै यसरी कुहिएर जाँदो रहेछ। यत्रो यत्रो दुईवटा छ, अब यही खाएर चित्त बुझाउनुपर्छ। तर लिचीको सिजनमा आउनुभयो भने चाहिँ टन्न लिची खान पाउनुहुन्छ 200 रुपियाँ तिरेर एकजना बराबर। ल एउटा तिमी एउटा म खानु।
अम्बकको पार्टी एकदमै राम्रो राम्रो बगैँचै बगैँचा, गार्डन, आराम गर्ने ठाउँहरू। यहाँ फोटो खिच्नुपर्छ होला, दामी आउँछ।
यहाँ खेल्ने ठाउँ दामी रहेछ,
फोटो टावरमा पनि चढ्न सक्नुहुन्छ। हामी जाँदैछौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ। यता फेरि के हो,
वाउ,
यता स्विमिङ पुल बन्दै रहेछ।
टिकट मात्र 50। एकदम स्विमिङ पुलहरू पनि बनिँदैछ यहाँ। यो चाहिँ मलाई पनि थाहा थिएन कि, भर्खर भर्खर थाहा भयो।
सानो बिस्तारै त्यहीँ
चाहिँ साँघुरो बाटो रहेछ होइन। एकदम हामी माथि पुग्नु लागिसक्यौँ।
यहाँ हालत पत्ला भइसक्यो।
सानो ठुलो रहेछ त। हाम्रो नौताले धरहरा त सकायौँ हामीले, माथिदेखि ओर्लिँदैछौँ। 50 सक्यो हिँड्दैछ
डर डर लाग्दो रहेछ नि,
लजाएको अनुसार।
कस्तो उज्यालो आयो बरु अहिले। पेन्ट
हात्ती खै एकदम आउनु, चिप्लिँदैन रहेछ त, लाग्छ एकछिन।
चिप्लिने खालको आफै आफ्नो मर्जी चिप्लिनु पर्ने रहेछ। कस्तो यत्रो बच्चाले
हजुर लाग्छ लाग्छ बाबु, छोड्यो भयो ल, अब भयो।
भयो।
त्यो बच्चाले पनि घुमाइदिइरहेको नि।
म घुमाइदिउँ भनेको साथीकै घुमाइदिउँ।
यस्तो गरेको थिएँ नि त मैले।
यसरी घुमाउँ त। पिङ खेल्दै गर ल, चिप्लेट खेल्ने पिङ खेल्ने खेल्दै गर, हामी यो खेल्छौँ। अनि जान्छ उसले चढ्ने भेट्ने ठाउँै छैन है।
अब चाहिँ रात झमक्कै परिसकेको छ।
ढिकी च्याउको पालो, ढिकी च्याउको पालो आएको छ।
अब चाहिँ हामी ढिकी च्याउ खेल्ने अनि लास्ट अनि जाने।
चढ्नु।
एकछिन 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 न एकछिन लु चल। म त उचाल्नै सक्दिनँ त अनि।